यस्तरी ना, अब यस्तो पनि कुन देउता आयो होइन, त्यो त मलाई थाहा छैन है। यस्तो देउता ल, अब हामी चाहिँ लाइफमा पनि यसो गरेनौँ, यो लाजे मर्दो कुरा हो होइन, यो चाहिँ हुँदैन है। यो देउता आउँदा यो चाहिँ मैले फर्स्टचोटि देखेको हो। यस्तो के हो यो? यो चाहिँ एक्सर्साइज भन्छौँ हामी चाहिँ। बिहान गयौँ भने कतैतिर यसो मर्निङ वाक गर्दाखेरि यसो हात हल्लाउने यसो गर्ने। देउताको थानमा जाँदाखेरि जुत्ता लाएर जाने, चप्पल लाएर जाने, भात खाएर जाने काम नगर्नुहोस्। तपाईँ जानुहोस्, नृत्य कर्मले गरेर काम्नुहोस्, तपाईँलाई काँडाले पनि कोर्दैन। तपाईँहरू आफैले जान जाने बेजोत गर्ने, अनि तपाईँहरूलाई भन्यो भनेर नरिसाउनु होला। जमिन मुनि बसेका थिएन, त्यो शिला जमिन बाहिर थिए। कसैले भन्ला ए 12 वर्षबाट खोइ 13 पनि वर्ष हुँदो रहेछ होइन, हजारौँ वर्षदेखिबाट चाहिँ त्यहाँनिर त्यो शिला पत्थर चाहिँ देखेका थिए, तर पछि छोपिएका हुन् होइन। यसो गनेर आएर तिनवटा गेडा चामलले फुत्त हानेर हिँडिदिन्छ बहिनी, ढाड कम्मर काँक्रा कुग्रुक भएर भोलि यसरी कुम्चु परेको बसेको देख्न नपरोस्। मैले मन्दिर बनाउन परेको खण्डमा प्रमिला कार्की बहिनी तिमीलाई धेरै अवदोष आपद विपदहरू खेलाउन सक्छ। भोलिको दिनमा तपाईँलाई जथाभावी दिएका चिजहरू नखानु, जथाभावीसँग गएर गुरु पनि नथाप्नु।
तपाईँले विरोध गरिसक्नुभयो त, नाच्यो यताउता फर्क्यो भने।
किन मैले प्रमिलालाई भनेको होइन।